विश्वकै गरिब मुलुक तथा लामो समयदेखि अशान्ति र राजनीतिक अस्थिरताबाट ग्रस्त नेपालका 80% जनता अझै पनि न्यूनतम स्वास्थ्य सुविधाबाट वञ्चित रहेको विभिन्न अध्ययन र प्रतिवेदनहरूले देखाएका छन्। जनतालाई सस्तो एवं गुणस्तरीय स्वास्थ्य सुविधा प्रदान गर्ने प्रतिबद्धता गरेको सरकार, राजनीतिक दल र यसका नेताहरू स्वास्थ्य माफियाको जालोमा अल्झिएर जनता विरोधी माफियाको संरक्षणमा रात दिन लागि परेका छन्। जनताको जीवधन उनीहरूको प्राथमिकतामा छैन। डाक्टर केसीले नेपालको स्वास्थ्य सेवा र चिकित्सा क्षेत्रमा सुधार हुनुपर्ने विषयसँग सम्बन्धित 10 बुँदे माग राखेर 5 दिनदेखि आमरण अनसनरत छन्, जसलाई चिकित्सा अध्ययनरत विद्यार्थीहरू, सर्वसाधारण जनता, ठूलो संख्याका चिकित्सकहरू, नागरिक समाज र बुद्धिजीवीहरूले खुलेरै समर्थन गरेका छन्। तर यति विघ्न जनचासो र राष्ट्रिय सरोकारको विषयमा सरकार भने अझै कानमा तेल लगाएर बसेको छ।
अब यो प्राइभेट मेडिकल कलेजहरू जुन विभिन्न खोलिएको छन् हैन, काठमाडौँ नेपालमा अहिले I think 17वटा मेडिकल कलेज छ। अनि त्यसको के भइरहेछ त आउटपुट हैन, त्यो नीति अनुसारको आउटपुट छ कि छैन? सरलाई त्यो चित्त नबुझेको हो हैन। र जुन अब भनौँ न पैसा तिरेरै मात्रै मेडिसिन पढ्ने जुन ट्रेन्ड बढेको छ त्यसको अगेन्स्टमा हो आन्दोलन।
कुराहरू मिलाउने भनेर सहमति जनाइन्छ, अनि त्यसपछि फेरि भित्रभित्र उही अब गुप्ती रूपमा अब के के चलिरहेछ। अब यो पैसा भए पुग्ने देश भइसकेको छ कि ठुला बडालाई।
डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ, तर माफियाहरूको संरक्षक बनेको सरकार अझै सुन्न तयार देखिएको छैन। स्वास्थ्य क्षेत्रको सुधारको अलावा यतिखेरको मूल प्रश्न भनेको सरकारले आशयपत्र दिएर निर्माण कार्य सम्पन्न गरेका 4 मेडिकल कलेजलाई सम्बन्धन दिने वा नदिने भन्ने पनि हो। ती कलेजहरू हुन् Manmohan medical college, People dental, Nepal प्रहरी मेडिकल कलेज र काठमाडौँ नेसनल मेडिकल कलेज। न्यूनतम पूर्वाधार, सेवा सुविधा र आवश्यक जनशक्ति समेत पुर्याउन नसक्ने र करोडौं कुम्ल्याएर आर्थिक रूपमा सम्पन्न बन्ने सोच राखेका मेडिकल कलेज सञ्चालकहरूको नियत बुझ्न त्यति कठिन छैन। स्वास्थ्य क्षेत्रका जानकारहरू भन्छन्, यस क्षेत्रमा यति धेरै विकृति हुँदा पनि अनुगमनले गति लिन सकेको छैन।
प्रतिबद्धता जाहेर गरेको एक वर्ष बितिसक्दा पनि कुनै पनि त्यसको लागि कुनै कदम नचालिकन अझ उल्टो त्यो प्रतिबद्धता विपरीत कामहरू गर्न थालेर त्यो सम्बन्धन दिने प्रक्रिया अगाडि बढ्न थालेर यो चाहिँ सरकारले अन्याय गरेको।
अहिलेको अनसन जायज नै छ। हामी मेडिकल स्टुडेन्टलाई त हस्पिटल नै जरुरी हुन्छ नि, उता पोलिटिकल हस्तक्षेप हुनु भएन।
सरकारले हाम्रो कुरा नबुझेको हुनुपर्छ। यसलाई अझ बेटर क्वालिटी बनाउनलाई त अरूलाई एफिलिएसन दियो, अब अरूको काम नराम्रो हुनसक्छ नि त, यसलाई नै बेटर वान बनाएर अगाडि लग्यो भने मात्र राम्रो हुनसक्छ।
पूर्व उपकुलपति केदार भक्त माथेमाको संयोजकत्वमा स्वास्थ्य क्षेत्रका समस्याहरूबारे अध्ययन गरी सुझाव दिन एक कार्यदल गठन गरिएको भए पनि सरकारी संयन्त्र र दलहरूका शीर्ष नेताहरूले समेत सहयोग नपुर्याएको कुरा बाहिर आएको छ। सरकारी नीतिमा जनतालाई सरकारी अस्पतालहरूबाट सर्वसुलभ स्वास्थ्य सुविधा पुर्याउने र निजी स्वास्थ्य अस्पतालहरूलाई उचित व्यवस्थापन गरिने उल्लेख छ। तर गरिब मारा सरकार नीतिको कार्यान्वयन त के आफ्नै नीति विपरीतका कार्यहरू गर्न उद्धत छ। डाक्टर केसीको माग सर्वसाधारणको स्वास्थ्य सेवासँग सरोकार राख्ने भएकोले कोइराला सरकारले तत्काल सुनवाई गर्नु आवश्यक रहेको नागरिकहरूको भनाइ छ। लामो समयदेखिका विकृति समाधानको लागि यसपटक व्यवहारिक समाधानको उपाय खोज्नु जरुरी छ, किनभने अब उधारो सम्झौताको कुनै अर्थ अब छैन। सरकार आफैले पहिले प्रतिबद्धता गरेका मागहरूप्रति व्यावहारिक रूपमा इमान्दार बन्न सके मात्र पनि धेरै समस्याहरूको व्यवस्थापन हुनेछ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छु डङ्गोलको साथमा बुद्धि शर्मा, काठमाडौँ।